तपाईँहरूले भन्नुहुन्छ नि साथीहरू, पैसा तिर्नेले तिरिरहेछ, बनाइरहेछ, अनि त किन खसखस गर्छेस् भनेर के। मैले भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि फस्ने जो फसे फसिसके, अब चाहिँ नफसुन् भनेर चाहिँ भिडियो बनाएको हो। ल हेर्नु, तपाईँहरूलाई म भिडियो बनाउँछु, कति मान्छेहरू सतर्क हुनु पनि भएको छ भनेर है। तपाईँहरूलाई म भिडियो यो रेकर्ड चाहिँ मलाई कसैले पठाउनु भएको हो, किन भन्दा उहाँहरूले चाहिँ मलाई यो हाम्रो नहालिदिनु ल भनेर, किन भन्दा म जस्तो लड्न सक्ने क्षमता कसैमा हुँदैन के, सबैमा हुँदैन साथीहरू। त्यही भएर चाहिँ उहाँहरू डराउनुहुन्छ, किन भन्दा सबै मान्छेहरू सक्षम छैन, आफ्ना खुट्टामा उभिएको छैन, किन भन्दा फ्यामिली हेरेर बस्नु परेको छ, सबै गर्नु परेको छ नि त, त्यो भएर पनि डराउनु परेको छ क्या। हो ल ल सुन्नु है तपाईँहरूले, म यहाँ राखिदिन्छु, ल सुन्नु है।
हरेक परिवारको रहर, आफ्नै घरको चाहना, महँगो ब्याजदरको डर। अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घरको रहर अनि महँगो ब्याजदरको समस्याको समाधान लिएर आइसकेको छ तपाईँले एकचोटि सम्झिनै पर्ने पेन्सिल्भेनिया रियल्टर रोशन मिश्र। सर्भिसहरू: notary service, tax filing service, घर किनबेच तथा लाइफ इन्सुरेन्स, कार इन्सुरेन्सको service. Pennsylvania realtor Roshan Mishra, contact number 774-253-1702।
यो रेकर्ड चाहिँ मलाई कसैले पठाउनु भएको हो, किन भन्दा उहाँहरूले चाहिँ मलाई यो हाम्रो नहालिदिनु ल भनेर, किन भन्दा म जस्तो लड्न सक्ने क्षमता कसैमा हुँदैन के, सबैमा हुँदैन साथीहरू। त्यही भएर चाहिँ उहाँहरू डराउनुहुन्छ, किन भन्दा सबै मान्छेहरू सक्षम छैन, आफ्ना खुट्टामा उभिएको छैन, किन भन्दा फ्यामिली हेरेर बस्नु परेको छ, सबै गर्नु परेको छ नि त, त्यो भएर पनि डराउनु परेको छ क्या। हो ल ल सुन्नु है तपाईँहरूले, म यहाँ राखिदिन्छु, ल सुन्नु है।
धन्नै म फसिनँ, तपाईँले भनेको देखेर अँ हुन पनि हो भन्ने लाग्यो। फेरि अर्को सुर्खेतकालाई सोधेँ, अनि त्यसले फेरि 1000 रुपियाँमा गराइदिनु रहेछ। बरु आफ्नो मेहनत लाग्नुपर्छ, तर 2-4 हजार त ठिकै हो, त्यसलाई 40,000 त त्यो भैँसीलाई कसले दिन्छ। मैले त्यो पूजाले त बन्द गरेको थिएँ, के अरे त्यो एसएमएस बन्द गरेको थिएँ, मैले गर्न मिलेन। अनि त्यो हुटुटु ग्याङलाई सोधेँ क्या एउटीलाई, अनि 40,000 लाग्छ भनी त्यसले, अनि त्यत्रो 40,000 त्यसलाई कसले दिन्छ बरु। मैले फेरि अब यता अलिअलि वेट लसबाट पनि होला, अनि त्यो उता भिडियोबाट पनि होला, नआउनु भन्दा भन्ने सोचेर सोचेको थिएँ। अनि बरु त्यसलाई 40,000 तिर्नुभन्दा त बरु अनि त्यो अर्को सुर्खेतकालाई सोधेँ, अनि 1000मा गराइदिन्छु मैले, त्यो आइडी गराएको त्यत्रो उसले तिर्छ भने, अनि बरु त्यसैलाई गराउनु पठाउनु पर्ला। नै त्यो पनि आफ्नो इच्छा हो, त्यो 1-2 हजार त ठिकै हो, त्यत्रो 40-60 हजार त्यसलाई तिरेर त्यो मूल्य उठ्छ मलाई नआउने कुरा। कन्टेन्ट बनाउन सक्नेको त एउटा कुरा होला, त्यही पनि नेपालका नेपालीले मात्रै हेर्छन् त्यो भिडियो, केही आउनु होला कि बढ्यो त्यस्तो हावा।
यो भिडियो चाहिँ त्यो बीटल गर्लको लागि है। मैले आज त्यसको नामै लिएँ भाइ, कस्तो लिन्न भनेर सोचिरहेको थिएँ, नामै लिएँ। आज यसलाई फाइनल कुरा गरौँ भनेर के। यसले चाहिँ मलाई के खालि ठग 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 भनेर भनिछ नि त, ठग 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 भनेर खालि स्क्रिनसट राख्ने, मैले पैसा ठगेको स्क्रिनसट राख्ने, त्यहाँ आएको मान्छेहरूलाई यो ठग हो भनेर प्रुफ गर्नलाई यति लागि परेछ कि कुरा नगरौँ है, यसको फाइनल कुरा गरौँ भनेर के। जति पनि मान्छेहरूले के म ठग हो भनेर यदि उसको कुरा सुनेर विश्वास गरेको छौ भने एकचोटि अब ऊ गर्नलाई के ढुक्क हुनलाई के म ठगै हो भनेर ढुक्क हुनलाई चाहिँ के गर भने तिमीहरूले, र त्यसलाई पनि भनेको मैले, त्यो जसको मैले पैसा ठगेको छु नि, मान्छे आएपछि स्क्रिनसट राख्ने, तेरो वालमा राख्ने, ठगेको पैसा भनेर मजाक उडाइराख्छस् नि, तैँले के गर भने त्यो भनेपछि ढुक्क हुन्छ। त्यसपछि म ठगै हो भनेर म भन्छु यदि म साबित भयो भने के, बुझिस्? के गर भने तैँले त्यो स्क्रिनसट नराख, किनकि त्यस्तो स्क्रिनसट त मैले पनि।
ल सुन्नु नपत्याए।
एकचोटिबाट दुईचोटि लगआउट गरेपछि त ट्याक्कै ब्यान हुन्छ, किनकि तपाईँ फेक हो भन्ने बुझ्छ कि टिकटकले, किनकि तपाईँ नेपालबाट खोलिरहनु भएको छ अनि फेक भन्ने हुन्न। बिहान आइडी लगआउट गर्ने नै होइन, मोनिटाइज नभनेसम्म त्यो आइडी चलाउँदै नचलाऊ, जिमेल पनि लगआउट नगरेर त्यत्तिकै छोड।
ल सुन्नुभयो नि आफै, फेक हो भन्ने बुझ्छ भनेपछि के हो त, त्यो आइडी फेकै हो नि त, होइन? फेक होइन आइडी, त्यही भएर बुझ्छ। त्यही भएर सचेत हुनु बेलैमा मैले भनेको कुराहरू मान्नु तपाईँहरूलाई नै भलो हुन्छ, नत्र पनि अब नमान्नेलाई त के नै भन्न सकिन्छ र, होइन?